नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा गएको फागुन 21 गते सम्पन्न निर्वाचनपछि जुन किसिमको परिदृश्य देखिएको छ, जुन परिणाम देखिएको छ कि दशकौँदेखि राजनीतिमा स्थापित भएका सबैभन्दा पुराना भनिएका ठुला भनिएका पार्टीहरू नै लज्जास्पद हार बेहोर्न बाध्य छन्। एउटा कुनै मुद्दा बोकेर गणतन्त्रमा पनि राज संस्था, हिन्दू राष्ट्र आवश्यक छ र यो पुनर्स्थापित गर्नुपर्छ, धर्मनिरपेक्षता खारेज गर्नुपर्छ भनेर छुट्टै मुद्दा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि शर्मनाक पराजय बेहोरेको छ। काङ्ग्रेस, एमाले, माओवादीबाट नेकपा बनेको पार्टी पिँधमा खुम्चिनु परेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी जो चुनाव चिन्ह घन्टी बोकेर आयो, यही संविधान यही व्यवस्थामा अवस्था परिवर्तन गर्न सम्भव छ भन्यो, हामीलाई परिवर्तन गरेर मत दिनुहोस्, हामी देश बनाउँछौँ, भ्रष्टहरूको डोलो काट्छौँ भनेर भन्यो, त्यो पार्टी 2 सिट कम बाहेक झन्डै 2/3 पुगेको छ। यस्तो स्थिति किन पैदा भयो? घन्टी यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीमा बाल्टीबाट पानी खन्याए जसरी भोट कसरी खनिने अवस्था आयो? यहाँ कतै भू राजनीति जोडिएको छ अथवा गएको भदौ 23 र 24 गतेको आन्दोलनपछि फागुन 21 मा निर्वाचन मिति तय भयो, यसको कुनै अन्तर्सम्बन्ध छ, कुनै डिजाइन छ अथवा विश्व राजनीतिको यहाँ प्रभाव छ, यो पनि जान्नेछौँ। र अब वर्षौँदेखि तर मारेर बसेका र ठुला पार्टी हौँ, हामी नै यो देशको मसिया हौँ भनेर लोकतन्त्र, प्रजातन्त्र र गणतन्त्रको भजन गाउँदै आएका काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको अवस्था के होला? र राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने मुद्दा हाम्रो हो, यो हाम्रो पेवा हो, हामी बिना यो सम्भव छैन, सङ्घीयता खारेज भने हामीले मात्रै उठाएको मुद्दा हो भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था के होला? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिका सदस्य नारायण कोइरालासँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। मैले जेनजी आन्दोलन पश्चात नारायण कोइरालासँग जब संवाद गरेँ, उहाँले भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र त्यहाँ देखिएका परिदृश्यमा प्रष्ट भू राजनीतिको छाया केलाउनु भएको थियो। अब फागुन 21 को निर्वाचनमा यो जोडिन्छ कि जोडिँदैन र निर्वाचन कसरी हेर्नुभयो उहाँले, यी सबै विषय जान्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं कार्य सम्पादन समितिका सदस्य नारायण कोइरालालाई स्वागत गर्छु।
हस्, हस्, धन्यवाद, धन्यवाद।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। अब निकै लामो समयदेखि जिल्लामै खटिनुभयो, पाल्पा जिल्लाका दुईटै क्षेत्र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउने अभिभारा पनि थियो होला यहाँलाई, दुर्भाग्यवश त्यो भएन। फागुन 21 को निर्वाचन जिल्लामै बसेर राम्रैसँग हेर्नुभयो। यो निर्वाचनमा दशकौँदेखि राजनीतिमा स्थापित भएका र आफूलाई ठुला ठान्ने, प्रजातन्त्रको मसिया ठान्ने, यो देशको पहरेदार ठान्ने, हामी बाहेक अर्को कोही छैन भनेर अभिमान पालेका काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको पराजय आँखै अगाडि देखियो र आफैले आस्था राख्ने र आफैले जिताउने जिम्मा ल्याएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको हालत पनि देख्नुभयो र स्वतन्त्र पार्टीको अवस्था झन्डै 2/3 नजिक पनि देख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले यो विधि विश्वास नेपाली जनताले किन गर्यो होलान्, यहाँलाई के लाग्यो, यहाँको निष्कर्ष के छ, मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद, तपाईँले प्रसङ्ग राम्रो उठाउनु भएको छ। म चाहिँ मेरो निर्वाचन क्षेत्रको 44 वडामा, म 44 वडामा गएँ।
पाल्पा क्षेत्र नम्बर कति?
2। 44 वडामा गएँ। त्यसले पनि मलाई एउटा रिजल्ट दिइसकेको थियो। प्लस म त अब काठमाडौँ पनि आउँथेँ, जाँदाखेरि बाटो पनि पर्थेँ होइन। अब एकपटक त यसो घुमेर जाउँ न, घुमेर आउँ भनेर पनि पोखरा हुँदै जाने, तपाईँको के अरे फेरि उता मुगलिङ उता नारायणगढ हुँदै आउने गर्दाखेरि पनि एउटा अब्जर्भेसन आइसकेको थियो। मैले मोटामोटी रूपमा 5वटा कुराहरू देख्छु यसमा।
के राजसभामा भोट आउनुमा?
भोट आउनुमा 5वटा कारण देख्छु मैले। पहिलो कारण के हो भने यो र त्यो नभनौँ, कङ्ग्रेस, एमाले, माओवादी, नेकपाले गर्न बाँकी केही राखेको होइन कि नगर्ने कुरा गर्न बाँकी राखेको केही पनि होइन। सबैको सबैसित गठबन्धन, जे गरे पनि हुने, लुटे पनि हुने, जे गरे पनि यतिसम्म भयो। त्यसको असर तल के के भन्दाखेरि तपाईँको वनको उपभोक्ता समिति, विद्यालयको व्यवस्थापन समिति, रेड क्रस, मन्दिरसम्ममा पनि यिनीहरूको भागभन्डा, यिनीहरू नभइकन त तपाईँको कस्तो भने सामान्य डेलिभरीको कुरा, सामान्य सिफारिससम्म पनि यी तिनवटा पार्टीको आड नलाइकन जनताले नपाउने स्थितिमा जनता आक्रान्त थिए। यो एकदम सत्य कुरा हो, एकदम सत्य कुरा हो। मतलब यो स्थितिको उकुस मुकुस जुन थियो, उकुस मुकुस थियो, त्यो स्थिति विद्यमान थियो। मैले तपाईँलाई त्यतिखेर पनि भनेको थिएँ कि तपाईँको इनफ is इनफदेखि चाहिँ यो सुरु भयो भनेर, र सन् 1920बाटै तपाईँको युथ काउन्सिल इत्यादिका नाममा विभिन्न एटेम्प्टहरू हुँदै हुँदै गए, होइन? र त्यसको चाहिँ मतलब फाइदा अघिल्लो पटकको घन्टीले पनि केही हदसम्म पायो, 79मा पायो।
भनेको 79मा
र तपाईँको बालेनले त्योभन्दा अगाडि बालेन त सार्थक नै भए, त्यसको होल सोल क्रेडिट त्यो जुन सफ्टवेयरहरू डेभलप गरेर गरिएको त्यो सबै कुरा तपाईँलाई मैले भने, होइन? यो उकुस मुकुसको अवस्थामा यिनको विकल्पमा खेल्न सक्ने शक्तिहरूले, त्यो शक्ति पनि एउटाले मात्रै गरेन, मिसिएर गरेर तिनीहरूले विभिन्न मेथडहरू अपनाए। अब हामी अल्गोरिदमको कुरा गर्छौँ, यो आजकल सोसियल मिडियाको कुरा गर्छौँ, यो सबै चिजहरू मतलब
भने 3A पो आएको छ अहिले त, अल्गोरिदम अमेरिका आर्मी पो जोडेछन्।
सबै चिजको चाहिँ मतलब सम्मिश्रणको तपाईँको गाउँमा, हामी गाउँमा गयौँ, जहाँ जाँदाखेरि पनि सबैले त्यो सबै मोबाइलको सबै करामा छ, उम्मेदवारको थाहा छैन, पार्टीको नाम थाहा छैन, थाहा छ त रवि बालन घन्टी, उसलाई उम्मेदवारसित कुनै मतलबै छैन। यो सबै आक्रोशको पृष्ठभूमिमा जुन मैले भने नि, जुन सम्पूर्ण हरेक क्षेत्रबाट बनाइएको संरचनाको लाभ चाहिँ घन्टीमा पुग्यो। दुईटा प्रमुख कारण। तेस्रो कारण हाम्रै पार्टी, मेरै पार्टी राप्रपाको नालायकीपन। कसरी भन्दा एजेन्डा बोक्ने अरू पार्टीभन्दा फरक, ठिक अरू सबै नेपालका सबै पार्टी एउटा किताका हुन्, राप्रपाको एजेन्डा चाहिँ अर्को किता हो, जुन किताको स्पेस चाहिँ यति व्यापक छ, यति एक मात्र पार्टी, तर चरित्र के भन्दाखेरि यिनको भन्दा बाप चरित्र चाहिँ यिनीहरूभन्दा पनि माथि, पाए त खाइहाल्नै पर्ने।
एक मात्र पार्टी राप्रपा, अर्को विकल्प पनि छैन
त्याग भनेको त यिनको दिमागमै छैन, यिनको डिक्सनेरीमै छैन, त्याग भन्ने नै छैन, पाएपछि खाइहाल्ने।
राप्रपाको।
फेरि खाने पनि कस्तो त भन्दाखेरि नितान्त व्यक्ति आत्मकेन्द्रित, आत्मकेन्द्रित, के गर्दा आफूलाई हुन्छ, त्यो टिम पनि मतलब छैन, पार्टी पनि मतलब छैन, सिद्धान्त पनि मतलब छैन, आत्मकेन्द्रित। र त्यसले के भइदियो त, त्यसले त्यो कारणले के भने जनताले राप्रपालाई पत्याउन सकेनन्। जस्तो उदाहरणको लागि हामी चुनावमा जाँदाखेरि हामीलाई प्रष्टै भन्थे, उम्मेदवारलाई लिएर हिँडेको छु, पब्लिकले के भन्छ थाहा छ, पुराना तिनवटालाई त भोट हामीले दिँदै दिन्नौँ, यहाँ कसैले पनि दिँदैन, दिने भनेको कि घन्टीलाई हो कि तपाईँहरूलाई हो। तर एउटा कुरा के भनेदेखि अब राजा नभइकन चाहिँ देश सम्हालिँदैन, राजा त आउनै पर्छ। अब हेरौँ यत्रो वर्ष पछुताइयो भने अब यो 5 वर्ष पछुताउनु के भयो र, यसपटक कसैलाई दिन्छौँ भन्थे कतिले, कतिले यसलाई दिएन भने तपाईँलाई दिन्छौँ, मुखै मुखै भन्थे। चारवटा गाउँ, वडा पुरानो गाविस छ, अहिले चारवटा गाउँ हिँड्ने बित्तिकै मैले पल्स टेस्ट गरेँ, मैले कुरा बुझेँ, बुझेर के गर्ने बुझेको थिएँ।
चुनाव अगाडि
त्यसपछि जहाँ गयो त्यही ट्रेन्ड छ। मैले अब त्यो बुझेपछि त्यही प्रकारको क्वेसन रेज गरेँ, होइन। यो तिनवटा प्रमुख कारण भयो, होइन, प्रमुख तिनवटा कारण मैले बताएँ। चौथो कारण के हो भने हामीले यो पनि भन्थ्यौँ, कतै तपाईँलाई पछुतो नहोस्। उनीहरू के भन्थ्यो भने के भयो त, 36-36 वर्ष पछुताइयो, अब 5 वर्ष पछुताउनु कुन ठुलो कुरो छ? र उनीहरू आफै भन्थे तपाईँहरू सुधार गरेर सुध्रेर आउनुहोस्, होइन, यो राप्रपाबाट पार लाग्दैन, राजा नभइकन हुँदैन, तपाईँहरू सुध्रेर आउनुहोस्, अर्को पटकको पालो तपाईँहरूको। यसले गरेनन् भने के भन्थ्यो, गरेछन् देशै बन्छ, गरेनछन् भनेदेखि चाहिँ फेरि फालिन्छ
एकपटक फेरि प्रयोगशालामा नआउनु।
भन्दाखेरि उनीहरूले विकल्पको खोजी थियो। त्यो विकल्प पनि एउटा हो। त्यो विकल्पभित्र के पनि हो भने बहुसङ्ख्यक नेपालीले के भन्दाखेरि तपाईँको कम्युनिस्ट त होइनन्, डेमोक्राट नै हुन्, किनभने चुनावमा आबादी गर्ने। तर के भने एमालेलाई पनि यिनीहरू कम्युनिस्ट होइनन्, माओवादी पनि अब यो कम्युनिस्ट धाराबाट बाहिर आयो भन्ने हिसाबले पत्याएका थिए। र कतिपय काङ्ग्रेसलाई भोट हाल्नेहरू, राप्रपालाई भोट हाल्नेहरू मान्छेले भोट हाल्ने विकल्प पाएका थिएनन्। त्यो विकल्प पनि निर्माण भयो, हरेक किसिमको विकल्प निर्माण भयो कि यिनीहरू अब यिनीहरूबाट काम लाग्दैन भने एकचोटि हेरौँ त यिनलाई भन्ने विकल्प पनि भयो।
भोट हाल्ने विकल्प पनि भयो। अर्को विकल्प के भइदियो भने यिनै पार्टीले आफ्ना आफ्ना भोटर्सलाई अर्को पार्टीमा भोट हाल्न यिनीहरूले सिकाएका हुन् नि, होइन?
गठबन्धन गरेर
गठबन्धन गरेर सब यथार्थ कुरा हो नि त्यो, होइन? कहिले कलममा हाल्न सिकाएको छ, कहिले रुखमा हाल्न सिकाएको छ, कहिले तपाईँको के अरे सूर्यमा हाल्न सिकाएको छ, कहिले हँसिया।
सूर्यमा हाल्न सिकाएको छ, कहिले हँसिया चटाउनु,
अनि उनीहरूलाई पनि के भयो भने परम्परागत मतदातालाई पनि के भयो त भने दाम्लो चुडा हालेर अन्त भोट हाल्न सजिलो भयो। त्यो ट्रेन्ड डेभलप भएर आयो, बानी परिसक्यो।
किनभने बानी परिसकेको छ।
यो चारवटा प्रमुख कारण हो। पाँचौँ कारण के भन्दाखेरि विश्वास गर्ने ठाउँ भएन, त्यो विश्वास यिनीहरूप्रति गयो, बाध्यात्मक विश्वास, मेरो आफ्नो भाषामा बाध्यात्मक विश्वास। त्यस हुनाले यो पाँचवटा प्रमुख कारणको संयुक्त असरको परिणाम चाहिँ आयो। त्यो विश्वासमा पनि यिनीहरूले के गरिदिए त भन्दाखेरि यति साह्रो मत किन दिए त भन्दाखेरि दुई तिहाई नभइकन संशोधन हुन भन्छन्, त्यसमा ल जा दुई तिहाई जा, आँखा चिम्म गरेर भोट हाले। तपाईँलाई एउटा कुरा भनौँ मैले, म यो चुनावमा म दुईवटा कुरामा चाहिँ मेरो क्यालकुलेसन मिस खायो। एउटा यति साह्रै बहुमत आउँछ भन्ने त म बुझेको थिएँ, त यति दुई तिहाईकै नजिक चाहिँ हुने गरी र पपुलर मत पनि यति साह्रै आउँछ भन्ने गरी थिएन। अर्थात् मेरो धारणामा के थियो भने अहिलेसम्म नेपालमा परम्परागत मतको कुरा गर्नुहुन्छ भने बीपी कोइरालाको पालादेखि 48 सालको चुनावसम्म पनि काङ्ग्रेसको मत भनेको पपुलर मत भनेको 37 देखि 38% हो।
37, 37, 38 हो
मलाई के लागेको थियो भने मतलब हाराहारी त्यो मतको हाराहारीमा जाला,
भनेको 37 38 लाख ल्याउला,
32, 32 35 36, 32 35 36को रेन्जमा चाहिँ पब्लिकले दिन्छन्, किनभने
तर 51 पुऱ्यायो,
51 र 47 सातसम्म कति छ होइन, 47 सातसम्म कति छ होइन, त्यो मत चाहिँ मतलब उनीहरूले पाए। त्यो चाहिँ मेरो एउटा मेरो क्यालकुलेसन त्यहाँ चाहिँ मैले मेरो मिलेन। दोस्रो क्यालकुलेसन के पनि भने होइन, त्यो मत त्यति आएपछि त त्यो सिट त आउने नै भयो, बहुमत आउँछ भन्ने त म बुझेको थिएँ।
दुई तिहाई ल्याउला भन्ने सोच्नु भएको थिएन।
दोस्रो मलाई के लाग्थ्यो भने पब्लिकले चाहिँ विकल्पको रूपमा प्रो मोनार्किस्टहरूले हामीलाई भोट हाल्छन्, राप्रपालाई पनि भोट दिन्छन्, त्यस कारणले राप्रपाको सिट प्रत्यक्षमा कम जिते पनि समानुपातिकमा चाहिँ राप्रपाको चाहिँ समानुपातिक मत चाहिँ बढ्छ भन्नेमा म थिएँ। र मैले क्यालकुलेसन गरे अनुसार काङ्ग्रेसको जुन हदको भोट घट्यो र एमालेको जुन हदको भोट घट्यो त्यो त मैले प्रश्न तपाईँलाई यहीँ भनेको थिएँ। मैले हेर्नु होला, एमालेको 28%बाट मोर देन 50% चाहिँ पपुलर मत घट्छ, काङ्ग्रेसको पनि घट्छ, तर एमालेको जति घट्दैन। मैले यही नै तपाईँका प्रश्न बनाएको थिएँ। मैले यो दुईवटा पार्टमा म अलिकति चाहिँ मेरो
भनेपछि यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि घन्टी पार्टीमा भोट आयो भन्ने यहाँको निष्कर्ष रह्यो होइन?
यो आयो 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 आयो, त्यही हो मेरो।
यो स्वाभाविक छ।
पब्लिकले अब जनताले सार्वभौम जनताले, जसलाई हामीले जनता जनार्दन भन्छौँ, तिनले मत हालेर दिएपछिलाई अब तपाईँ अस्वाभाविक के भन्नुहुन्छ, स्वाभाविक के भन्नुहुन्छ?
तर तपाईँ लामो समय राजनीतिमै हुनुहुन्छ। राजनीतिमा आफूले गरेका काम र गर्ने कामलाई जनतामा देखाएर अथवा जनतालाई प्रभावित पारेर मत पाउने। रासोपाले आक्रोश र वितृष्णाको मत पायो, गरेर पनि पाएको होइन, यो गर्छु भनेर पाएको, जनताले पत्याएको पनि होइन।
पायो सबै होइन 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 होइन, त्यो पनि होइन, त्यो पनि होइन
अनि आक्रोश र वितृष्णाको मत चाहिँ अहिले रासोपाको पोल्टामा छ।
छ।
त्यो कतिको दिगो हुन्छ, कतिको टिकाउ हुन्छ,
अब म यसमा दुईवटा पाटोबाट हेर्छु। तपाईँलाई मैले एउटा कुरा के भन्छु भने हेर्नुहोस्, यो मिडियाको प्रचार, बाह्य जगतको मेसिनरीको प्रभाव कस्तो हो भन्ने कुराको मैले दुई चारवटा इक्जाम्पल दिन्छु। तपाईँ इमान्दारीका साथ भन्नुहोस्, तपाईँ पत्रकार हो, बालेनले भन्दा राम्रो काम चिरिबाबु महर्जनले गरेका छैनन्?
प्रश्न छ त।
बालेनको भन्दा 100 गुणा राम्रो काम पाटनको मेयर चिरिबाबु महर्जनको छ, तर प्रचार कसको भयो?
बालेनको चिरीबाबुको मार्केटिङै छैन।
बालेनको भयो। हेर्नुहोस् है, हामी यहीँ काठमाडौँ डुल्दाखेरि र तपाईँको के अरे ललितपुर डुल्दाखेरि नै थाहा पाइन्छ कि, हो कि होइन?
हो,
केही हदसम्म हर्क साम्पाङलाई चाहिँ अलिकति मिडियामा ल्याइदिए, काम त उनले पनि नगरेका होइनन्, गरे,
त्यही चिरीबाबु पनि प्रत्यक्षबाट राजीनामा दिएर चुनाव लडाइमा हार्थे, ललितपुरबाट हार्थे उनी, किनभने काम राम्रो गरे पनि हार्थे,
लडेको भए अहिले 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 हार्दो रहेछ, हार्थ्यो होइन? र केही हदसम्म चाहिँ मतलब के अरे प्रचार भएको थियो, हर्कले त्यो नतिजा पाए होइन? सबभन्दा राम्रो काम गर्ने गोपी हमाल छन्,
उनी लड्दै लडेनन्।
लड्दै लडेनन्, तर उनको चर्चै छैन। गोपी हमालले कम गरेका छन् धनगढीमा।
अब रेणु दाहालले पनि बाउको कारणले गरिन् अथवा केले गरिन् चितवनमा गरेछन्, तर हारिन्।
अब म भन्दैछु होइन, जेसुकै भने तर यानि एज अ मेयर रेणु दाहालले पनि राम्रो गरेको हो नि, केही पनि होइन नि।
तर सोभिता गौतमले त केही गरेको थिएनन् नि त, केही गरे होइन नि।
त्यसो हुनाले यहाँ के भने गर्यो गरेन होइन तिर होइन, गर्छ गर्दैन तिर होइन, यिनीहरू कसैले पनि गरेन, यसले गर्ला कि, यिनीहरूबाट होला कि, एउटा आशा, विश्वास।
यस्तो भयो नि, यो आशा र विश्वास छ नि, आशा र विश्वासमा थप बल पुर्याउने काम चाहिँ केले गर्यो त? यहाँ भू राजनीतिले गर्यो अथवा तपाईँले पहिले बोल्नु भएको छ है, फागुन 23 र 24 गतेको आन्दोलनको पछाडि ठुलो एउटा डिजाइन थियो, ठुलो योजना थियो।
मैले त्यसलाई मैले
अब यसकै जगमा फागुन 21 मा निर्वाचन भएको, यो जोड्नु अब जोडौँ त
त्यसलाई एकदम हेर्नु, त्यसलाई सुन्नुहोस् न, त्यसलाई मैले व्याख्या नगरिकन अघिल्लो पटक भनेको पृष्ठभूमि सहितको कुरा जोडेर मैले भनेको थिएँ। तपाईँ त्यही भन्नुहोस् न, तपाईँ हामी जस्ता मान्छेहरूलाई पनि जेनजी जेनजी भन्ने नाम, जेनजी भनेर त्यो ओड आएको एक हप्ता अगाडिबाट होइन, एकै दिन एउटै समयमा देशव्यापी रूपमा समान प्रकारको आन्दोलन हुन्छ?
हो,
यत्रो तपाईँको पार्टीका संरचना भएकाहरूको नहुने त्यो हो नि। एक, दुई, तपाईँ जुन तरिकाले आगो लगाइएको छ त्यो के मसाल एउटा लौरोमा चाहिँ झुम्रो बालेर मर्तेल पेट्रोल घुसारेर आगो लगाएर लाग्छ, त्यो त्यत्रो बिआइसिसी तपाईँको त्यो सिंहदरबार त्यत्रो त्यत्रो माथिसम्म सब तपाईँको के अरे फायर गनहरू चाहिँ मतलब युज गरेर गरिरहेको छ। त्यो कहाँबाट आयो? ती मान्छे कहाँबाट आए? मतलब यसलाई नहेर्ने किन
यो चुनावसँग जोडिन्छ।
पख्नुहोस् न। अनि तपाईँ ल 23 गतेको आन्दोलनमा नरसंहार भएकोमा त सरकार दोषी मैले मान्दछु, अनि 24 गतेलाई पनि मतलब 23 गतेको कारणले 24 गयो भनेर त्यसलाई जस्टिफाई गर्न पाइन्छ? 24को विध्वंस होइन, त्यो विध्वंसलाई जस्टिफाई गर्ने। अनि के गर्छ भने घन्टीले त्यो जेनजी आन्दोलनलाई हाइज्याक गरिदियो, आन्दोलन गरिदियो, त्यसलाई स्याडोमा राखिदियो। यहाँका मिडियाहरू, बाहिरका मिडियाहरू, यहाँका विभिन्न मेसिनेरीहरू, हाम्रा जुन मतलब के अरे सेक्युरिटी मतलब प्रशासन जति पनि सबै छन्, उनले 24 गतेलाई स्याडो गरे। मानौ कि त्यसैको चाहिँ मतलब बाई प्रोडक्ट हो, त्यो नभएको भए हुँदैन त्यो भन्ने गरेर त्यसलाई स्याडो पारे। जब छुट्टा छुट्टा छुट्याउनु सक्नुपर्छ नि। सायद तपाईँको जाँचबुझ आयोगले पनि त्यसलाई छुट्याएर चाहिँ त्यसको चाहिँ मतलब रेसा रेसा नकेलाइदिएला,
त्यो जाँचबुझ आयोगले प्रतिवेदन प्रधानमन्त्रीलाई बुझायो, अहिले सार्वजनिक भएको छैन।
गरेको छैन।
तर चुनाव अगाडि गरिदिएको भए चुनावी नतिजामा केही न केही यसले फरक पार्थ्यो होला।
फरक त्यो त तपाईँ कहाँ चुनावमा 21 गते चुनाव हो, 22 गते कति गते बुझाएको प्रतिवेदन
चुनावको मुखमा 23 गते मतगणना घन्टीले प्रष्ट हुने, एमाले प्रष्ट हुने, काङ्ग्रेस प्रष्ट हुने नतिजा देखेपछि बल्ल बुझाएको।
देखेपछि बल्ल बुझाउनु होइन। भनेपछि यी सबै के हुन् भने यी सबै तारतम्य हो कि
अनि चुनावको मुखमा बीबीसीको एउटा डकुमेन्ट्री सार्वजनिक भयो जो एकपक्षीय थियो,
त्यो त त्यसको त मैले त्यो त मैले अघि मैले त्यो नामै नलिकन भनिदिएको छु नि त।
अनि लिनुपर्ने भयो के।
त्यो विभिन्न चाहिँ तपाईँका मतलब एजेन्सीहरू होइन, पहिले तयार गरेका संरचनाहरू होइन, मिडियाहरू भनेपछि त तपाईँले भित्र बाहिरको सबै भनेपछि त सबै कुरा आयो भनेर मैले नभने हुँ, त्यो प्रष्टै
भनेपछि जेनजी आन्दोलनको 23 गते र 24 गतेको नेक्सस अथवा
सबै त्यो पहिलेदेखिको छ, 19-20देखि भने त मैले सन् 19-20देखिको तयारी हो चुनावसँग सम्बन्धित
त्यसको सम्बन्ध चाहिँ 21 गतेको चुनावसँग छ र मत परिणामलाई त्यसले प्रभाव पार्यो।
होइन। तपाईँको आन्दोलन उसैले गरायो, जलायो उसैले जलायो, प्रचार उसैले गर्यो, हाइज्याक उसैले गरायो, सरकार उसैले बनायो, चुनाव त्यही डिजाइनमा भयो, ल्याउनु पर्ने जसलाई ल्याउने त्यो ल्याइयो, कुरा त्यति हो। It's a game,
Game over.
the game is over now for some time
अब यो तपाईँले पहिला पनि भन्नुभएको थियो, अहिले पनि त्यसलाई थप बल पुग्ने गरी भन्नुभयो है।
भने होइन। मैले यो हुनुभन्दा अगाडि नै भनिदिएको थिएँ, अहिले त रिजल्ट नै आयो।
अब मलाई भनिदिनुहोस् त, तपाईँले पाल्पाको 44वटा वडाकोमा दुईटा वडा देख्दा बित्तिकै मैले यसको चारवटा मैले थाहा पाएँ भन्नुभयो नि।
म चारवटा वडा जाने बित्तिकै मैले क्लियर बुझेँ।
जसरी फागुन के अरे भदौ 23 गतेको आन्दोलन पछि 24 गतेको आन्दोलन भयो र देशैभरि एउटै प्रकृतिको जलाउने काम भयो भनेर पटक पटक यो धेरै मान्छेले भनेको छन् र यहाँले पनि भन्नुभएको छ। देशैभरि घन्टीमा भोट हाल्ने लहर चलाउनु पर्छ, देशैभरि घन्टीले दिनुपर्छ, दुई तिहाई पुर्याइदिनुपर्छ भने यो सर्कुलर चाहिँ कसरी भयो? 77 जिल्लाका 165 निर्वाचन क्षेत्र जहाँ धनुषा क्षेत्र नम्बर 1 मा उम्मेदवारी खारेज भएको मान्छेले पनि चुनाव जितेका छन्, तराईमा 32 सिटमा 31 सिट रासपाको पल्टामा गएको छ। यो कहिले नभएको, तराईको त्यो मधेसमा रासपाको सङ्गठनै थिएन, यो कसरी भयो?
सबै घन्टी, सबै मोबाइल, सबै मोबाइल। उनलाई अहिले तपाईँको के छ भने गाउँमा कोही मान्छे हिजोको एउटा कुरा के भने, हिजो म जतिखेर म जान्ने भएँ, खास गरी म कलेज पढ्न थालेँ, मसँग संसारभरिको कुरा जान्ने मसँग आधार एउटा मात्रै थियो, रेडियो। रेडियोमा पनि BBC, Voice of America, All India Radio, होइन, त्योभन्दा मसँग थिएन। गाउँमा रेडियो हुने घर भनेको 10% घरमा पनि रेडियो सायद थिएन मैले जान्दा, बुझ्नुभयो बुझ्दैन। मैले त्यही बिबिसी, भोइस अफ अमेरिकाहरू सुनेर मैले आफू अपडेट हुन्थेँ।
कलेज पढ्ने हुनाले कलेजमा विभिन्न म्यागजिनहरू चाहिँ मतलब न्युज पेपरहरू आउने हुँदा त्यो पढेर म आफू अपडेट भएँ। अब त्यो जमानामा पाइने किताबमा धन्न म पाल्पामा भएको हुनाले पुरानो जमानाको धवल पुस्तकालय भन्ने पुरानो चाहिँ पुस्तकालयमा केही किताबहरू थिए, केही अलिकति अप्रोच भएका त्यही मान्छेहरूसँग भएको किताब सिताब ल्याएर पढियो हामीले गरेको। अहिले त तपाईँको एभ्रिथिङ तपाईँको मोबाइलमा छ नि, सबै चिज। डाटा सस्तो छ आजकल त। के छ, फोन गर्नु, फोनमा पैसा खर्च गर्नु पर्दैन नि, किनभने मेसेन्जरमा अब भाइबरमा म वाट्सएपमा जेमा गरे पनि भयो होइन। त्यो पैसा ल्याएर डाटामा खर्च गर्यो, सबै सबै घर घर बुढाबुढीले भन्छन् केटाकेटी। अनि त्यसपछि सारा विदेशमा बसेकाहरू।
तर यो स्थिति नि जस्तो मोबाइलबाट डराउनु पर्ने भयो होइन, होइन सुन्नु सुन्नु, इन्टरनेटले गर्यो भन्नुपर्ने भयो, एआईले गर्यो भन्नुपर्ने भयो, अल्गोरिदमले गर्यो भन्नुपर्ने भयो है।
डराउने त्यही हो, त्यसको सबै।
तर नि तपाईँसँग घरमा चक्कु पनि छ, तपाईँसँग खुकुरी पनि छ, अब बन्दुक पनि होला। त्यो चक्कु तपाईँले तरकारी काट्नलाई अथवा खुकुरी तपाईँ अरू केही दाउरा काठ मासु काट्नलाई प्रयोग गर्नुभयो होइन, त्यो खुकुरीले मान्छे काट्न थाल्नुभयो भने त त्यो त भयानक र विभत्स भयो नि। अब यो कुरालाई टेक्नोलोजीले अथवा एल्गोरिदमले अथवा इन्टरनेटले अथवा एआईले यो घन्टीमा भोट हाल्न जान बाध्य पार्यो भन्नुभन्दा अगाडि त्यो स्थिति किन सिर्जना गर्यो?
होइन,
टेक्नोलोजीले त हत्केलाले सूर्यलाई त छेक्न सकिन्न नि सर।
म एकदमै सुन्नुहोस् न, होइन, म भन्छु तपाईँलाई, म भन्छु के हुन्छ भने यदि देशको राजनेता भएको भए, यदि देशका नेताहरूको बुद्धि सुझबुझ भएको भए यसलाई पनि परास्त गर्ने मेकानिजम बनाउन सक्थे कि, नैतिक बल भएको भए इत्यादि भए।
यो वातावरण किन बन्यो? नैतिक बल भएको भए के?
बङ्गलादेशमा जेन्जीको मुभमेन्ट फेल खाएन, त्यहाँ जित्न सकेन नि।
तर यसको अलिकति फरक छ है पाटो। अब म तपाईँले यहीँ सोध्नुभयो, किनभने बङ्गलादेशमा चुनाव सर्दै गएको थियो क्या, तेस्रो पटक चुनाव भएको थियो।
अनि फरक हुबहु सिक्छ भन्दैन
अब नेपालमा तपाईँले अघि भन्नुभयो नि, तपाईँले चारवटा वडाबाट स्याम्पलिङ गर्दा नै मैले थाहा पाइसकेको थिएँ भने जस्तो, यो चुनाव हार्दैछौँ भने काङ्ग्रेसलाई थाहा थिएन, यो चुनाव हार्दैछौँ भने एमालेलाई थाहा, उनीहरू बाध्य विवश किन भए चुनाव लड्न,
मैले होइन, म आउँदैछु आउँदैछु होइन होइन होइन, आउँदैछु आउँदैछु, म आउँदैछु। त्यहाँ चाहिँ मतलब एक्जाइल बसेकी चाहिँ मतलब हसिनाले बाइकट गरिन् होइन। काङ्ग्रेस एमाले बाइकट गर्ने हिम्मत गरे भए चुनाव हुन्थ्यो?
किन गरेनन्?
उनलाई के गरियो? उनलाई बेकुफ बनाइयो।
अनि के उनीहरूलाई त्रास थियो कि जस्तो लाग्यो? जुन शक्तिले आन्दोलन गरायो, जुन शक्तिले चुनाव गरायो, त चुनावमा भाग लिनुहोस् भने
दुवै थियो, होइन होइन होइन, दुवै थियो। तैँले भाग लिँदैछ भने तेरो हविगत यो हुन्छ भनेर पनि थर्काइयो। अर्को कुरो, अर्को फेरि त्यो पुर्याइएको थियो, होइन यो घन्टीको अलिकति सिट आउने हो, कहाँ भयभरका यत्र तपाईँका कार्यकर्ता, यत्रो सङ्गठन छ तपाईँहरूको, कहाँ यिनीहरूले जित्छन्, आउनु त तपाईँहरू हो।
अनि त्यही चुनावको बेला गृहमन्त्रीको एउटा वक्तव्य आएको छ, अनुभवी पाकाहरूलाई छान्नुहोस् है चुनावको बेला भनेर उनी एकातिर त्यो गरिरहेको थिए।
त्यो कामाफ्लस दिएको, उनीहरू बाइकट गर्लान् कि भनेर
हेर्नु है,
त्यो कारण
हो उनीहरू चुनावमा
त्यसो के भने यिनीहरू कस्तो भएको थिए भने अन्ध भएको थिए कि अन्धा भएको थिए। गाउँ गाउँमा भएको आफ्नो सङ्गठन, कार्यकर्ता, एकोहोरो भएर मत हालेका जनता, अकुत पैसा, होइन, कुनै डर छैन यिनीहरूलाई, जे गरे पनि हुन्छ, कानुन संविधान उनको हातमा छ, अदालत प्रहरी तपाईँको अख्तियार भए भरको ठाउँमा उनका मान्छे आफैले आफ्ना भनेका मान्छे सेट गरेर राखेका छन्, उनलाई कहीँबाट डर थिएन। त्यो उनीहरू के भने निर्धक्क थिए।
भने विवश पनि थिए होइन, चुनाव नजाने भने भविष्यकै ग्यारेन्टी थिएन।
व्यवस्था उनीहरूको व्यवस्था उनीहरूको परे थिएन, ना उनीहरूको नालायकी व्यवस्था थियो, उनीहरूले यसको अन्दाजै गर्न सकेन।
अनि उनीहरू ब्याक हुन सक्ने अवस्थामा जस्तो राजा ज्ञानेन्द्रले त्यही बेला गएको फागुन 6 गते, 7 गते प्रजातन्त्र दिवस, 6 गते अवसर पारेर उहाँले एउटा
हो हो हो
सन्देशै जारी गर्नुभयो कि पहिला राष्ट्रिय सहमति गरौँ होइन, राष्ट्रिय समस्याहरू समाधान गरौँ।
यसरी भनेको, यसरी भन्नु, यसरी भनेको राजाको, म राजाको त्यो वक्तव्य र राजालाई म धन्यवाद दिन्छु। किन दिन्छु भने राजा तपाईँ हामी जस्तो परपर परपर बोल्ने होइन, उनी कुनै विशेष कुरामा विशेष विशेष अवसरमा बोल्ने हो। राजा भनेको त्यही हो। राजाका मैले धेरैचोटि भनेको छु, राजाका आफ्नै सीमा हुन्छन्, आफ्नै मर्यादा छन्, त्यो सीमा नाघेर राजा जान सक्दैनन्। राजाले एउटा सन्देश के दिए भनेदेखि यसो गरेको भए राम्रो हुन्थ्यो, राष्ट्रभित्रको सबै समस्याहरूलाई सबै सबै पक्ष बसेर चाहिँ समाधानको बाटो ल्याएर निर्वाचनमा गएको भए पछि द्वन्द्व हुँदैन थियो, यो गरेको भए राम्रो हुन्थ्यो। यो त रेकर्डेड कुरा हो। भोलि द्वन्द्व आउँदा त राजाले भन्ने छ नि त, मैले त उतिखेरै तिमीहरूलाई भनेकै थिएँ, तिमीहरू मान्नु भएन। राजाले त सन्देश दिएको, राजाले कुनै काङ्ग्रेसलाई हेर्ने, एमाले हेर्ने वा घन्टी हेर्ने वा राप्रपा हेर्ने त होइन नि। राजाले त केवल राजाको अर्धदृष्टि भनेको त नेपाल र नेपाली हो नि। नेपाल र नेपालीको अगाडि उनलाई गद्दी पनि केही भएन, गद्दी पनि त हाँसी हाँसी छोडेर हिँडेका हुन् नि। त्यसो हुनाले राजालाई तपाईँको के अरे यो दलको र चुनावी राजनीतिभन्दा माथि राखेर हेर्नु पर्यो। हामीले के सोच्छौँ भनेदेखि कतिपय राप्रपाका मान्छेले के पनि भन्छन् भने राजाको 6 गतेको सन्देश र फागुन 7 गते दिएको सन्देशले हाम्रो मत घट्यो, घट्यो भने घट्यो,
99% क्षति भयो अरे राप्रपालाई। राप्रपाका नेताहरूले भन्नुभएको छ।
भन्नुहोस् न, घट्यो भने घट्यो त के राजाले राप्रपालाई हेरेर बोलिदिने हो? कस्तो कुरा गरेको? राज संस्थाको एजेन्डा बोकेको चाहिँ काम उल्टा उल्टा काम गर्ने, राज संस्थाको एजेन्डा बोकेको राप्रपाले काम चाहिँ उल्टा उल्टा जाने, पाएपछि खाना गइहाल्न पर्ने, अनि चुनावमा चाहिँ मतलब राजा बोलिदिनु पर्ने, चुनावमा चाहिँ राजाले भोट मागिदिनु पर्ने, पैसा राजाले दिनुपर्ने, यस्तो तर्क गरेर हुन्छ के?
पैसा पनि मागे हो तपाईँले राजासँग?
सुन्नुहोस् न, भन्न खोजेको नि आशा के। त्यसो हुनाले कुरा के भने राजाले आन्दोलन गराउने होइन, राजाले आन्दोलन गर्ने होइन, राजा कुनै दलको होइन, राजा त सबै नेपालीको साझा हो।
राप्रपाले त आफ्नो पेवा जस्तो गर्छ त राजालाई।
त्यो त नालायकी भन्नु त मैले भनिदिइसकेँ नि, हुँदै होइन नि। राप्रपाले राप्रपाको राजा बनाउनु खोजेको हो र होइन नि, सबै नेपालीको साझा राजा बनाउनु खोजेको होइन र, बनाउनु पर्ने त्यो होइन र।
तर कहिले भन्यो र राप्रपाले त्यो?
त्यो अब भनेन गरेन के हो त्यो त्यसको परिणाम त आफूले भोगेकै थियो।
तपाईँ त राप्रपाको त कार्य सम्पादन समितिको सदस्य हो।
छु त कति भएर आएको यो त, यो कति वर्षदेखिको लिगेसी छ, मैले एकैचोटि तोड्छु। सिमेन्टको ढलान गरेको वज्रभन्दा वज्र छ, त्यहाँ मेरो कुइनालाई ठोक्क्याउँदैमा त्यो फुट्छ चट्टान।
म यो राप्रपा र राजाको कुरा त अझै गरौँला, अब म घन्टीकै कुरा गर्छु। जस्तो काङ्ग्रेस र एमाले नेपाली कम्युनिस्ट पार्टी सबैभन्दा ठुलो शर्मनाक पराजय बिहे गर्ने पार्टी यिनी छन्। राजाले जुन बेला जुन सन्देश दिनुभयो,
राप्रपा पनि सर्वनाश नै हो नि।
राप्रपा कुरा गर्छु म, राजाले जुन बेला जुन सन्देश दिनुभयो, यदि काङ्ग्रेस र एमाले गरेर चुनावबाट ब्याक भएको भए चुनाव रोकिन्थ्यो
म तपाईँलाई एउटा साङ्केतिक कुरा भन्छु है। म चुनाव प्रचारकै क्रममा थिएँ, बिहान हामी हिँड्दै थियौँ गाडीमा, मलाई आधिकारिक राम्रै मान्छेबाट फोन आयो, तर यो अहिले विशेष महाधिवेशनपछि आएको टोलीबाट होइन, अर्को टोलीबाट, यस्तो यस्तो गऱ्यो भने हुन्छ भनेर भने, यस्तो यस्तो गरौँ भनेर भने। मैले के भने नि, मेरो लेभलबाट मैले कुरा गर्न सक्छु, तर हामीले त्यो आह्वान गरेर गर्दा तपाईँहरूले हात झिकिदिनु भयो भने के गर्ने नि, त्यसको ग्यारेन्टी गर्नुहोस् न त भने। मैले मेरो लेभलबाट मैले भन्नु पऱ्यो नेताहरूलाई भने पनि
राप्रपाका?
भने, अब त्यति मात्रै भनौँ, धेरै नकोट्याइदिनु होला। अनि अब यो तपाईँले उनीहरूको बिचमा पनि संवाद भयो, तर उनीहरूबाट पोजिटिभ आन्सर आएन,
उनीहरू भने राप्रपाका
होइन काङ्ग्रेस एमालेबाट।
तपाईँले प्रयास गर्नुभएको थियो तपाईँ मार्फत,
मलाई एप्रोच आएपछि मैले
उनीहरू किन चाहिँ ब्याक हुन चाहेनन्?
अघि हामीले भनिसक्यौँ नि,
अन्धो भइसकेका थिए।
शेरबहादुर टिमहरू किम कर्तव्य विमूढ भए, त्यसको गगन थापाहरूको टिम चाहिँ उनीहरूमा त्यो छ नि, त्यो एउटा हामी नै हौँ, बदल्यौँ काङ्ग्रेस बदल्छौँ देशको दम्बमाथि, र ओलीको दम्बमा पनि के भने यति साह्रै हुन्न, यिनीहरू कति आउलान् र 25, 30, 50, 60 सिट आउलान्, आउनु त हामी नै हो भन्ने पनि थियो, थ्रेट पनि थियो होला।
अब यदि कथम कदाचित
त्यो गरेको त्यो बाइकट गर्न सकेको भएदेखि त्यसको निकास रोकिन्थ्यो
रोकिन्थ्यो चुनाव, काङ्ग्रेस एमाले बाहिर आएर राप्रपा पनि आउँथ्यो
र आउन बाध्य हुन्थ्यो।
भनेपछि रासोपाले मात्रै र प्रचण्डले मात्रै चुनाव लड्नेवाला थिएनन्।
त्यो लडेर के हुन्थ्यो? त्यो चुनावको अर्थै हुन्थेन, कसरी शान्ति नै हुन्थेन नि। त्यो मैले एउटा कुरा के भने
अनि कस्तो बुद्धि नभए त काङ्ग्रेस र एमालेको यस
त्यो त उनीहरूलाई सोध्नु होला। सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरो भन्छु, तपाईँले यस्तो रमाइलो, मेरो जिल्लामा 80% बुथमा घन्टीको मतदान प्रतिनिधि छैनन्। 80%, मोर देन 80% बुथमा घन्टीको कुनै आधिकारिक एजेन्ट नै छैन, घन्टीको आधिकारिक प्रचारकै छैन, उम्मेदवारै चिन्दैन, उम्मेदवारको नामै थाहा छैन। त्यो स्पोन्टेनियस के स्वतस्फूर्त रूपमा सबै मोबाइलबाट आएको। त गर्नु चाहिँ के भने अब भन्नुहोस्, त्यो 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 सबै जनता ओर्लेर चुनाव गरेर भनेर सडकमा त आउँदैन थियो। सडकमा त को आउँथ्यो भने तिनै कार्यकर्ता आउँथे नि त।
ती कार्यकर्ता सडकमा आएर डेमोन्स्ट्रेसन गरेपछि चुनाव हुन्थ्यो कहीँ? उनीहरू त आँटै गरेनन्। उनीहरू यो यस्तो हविगत हुन्छ भन्ने कल्पनै गरेनन्। जो कल्पना हामी जस्ताले गरेका थियौँ, हाम्रो पनि के भन्दाखेरि हामी जस्ताको कल्पना पनि, हामी जस्ताको एनालिसिस पनि के भने 60-65% मात्रै मिल्यो। अहिले जुन रिजल्ट आयो त्यसलाई 100% मान्नुहुन्छ भने मैले अघि भनिसकेँ नि, मैले पनि यति हदसम्मको कल्पना गरेको थिइनँ, एउटा लेभलसम्मको कल्पना थियो मसँग, तर यति हदसम्मको थिएन भनेर मैले भने नि त।
अब काङ्ग्रेस र एमाले फेरि पुनर्ताजगी भएर यो मुलुकको राजनीतिमा स्थापित हुन सक्लान्?
अनि
किनभने यति नराम्रोसँग पराजय भोगेका छन् नि, एउटा पिकमा छ अर्को पिटमा छ।
होइन यस्तो छ, होइन दुइटा यसो छ। कङ्ग्रेस र चाहिँ एमाले यानि कि नेकपालाई र काङ्ग्रेस र एमाले नेकपालाई यिनलाई अलग गरेर हेर्नुपर्छ। हेर्नुहोस् है, तपाईँले अब कसरी एकै ठाउँमा अहिले त एउटै बास्केटमा हालिदिए जनताले होइन, अलग गरेर हेर्नुपर्छ। किनभने कङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, यो प्रजातन्त्र हो अहिले, बुझ्नु भएन। काङ्ग्रेसलाई तपाईँको के अरे दुइटै गालामा चड्कन हानेको मजाले, यत्रो चाहिँ 62-63 पछिदेखि भोगिस् अझै पनि नसुध्रिने भनेर चड्कन हानेको। कङ्ग्रेस सुध्रिएर यानि कि मतलब बीपी कोइराला, गणेशमान र कृष्णप्रसादको नीतिमा फर्किने हो भने काङ्ग्रेस आफ्नो ठाउँमा आउन उसलाई कुनै गाह्रो पर्दैन।
भन्नुको मतलब संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र अनि बदलियो, हामी बदल्छौँ देश भन्नेले गर्छन् त्यो
मा आउने हो भने नभए सिद्ध्याउँछन्, जेरोमा पुर्याउँछन्, के भयो त? संसारमा कति डेमोक्रेटिक पार्टी सिद्धिएर गएका छन्, काङ्ग्रेस सिद्धिन्छ त के गर्ने त? गर्नु चाहिँ के भने
भनेपछि कोर्स करेक्सन गर्यो भने काङ्ग्रेस रिभाइभ हुन सक्छ।
रिभाइभ हुन्छ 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 हुनसक्छ होइन, हुन्छ नै, किनभने त्यसको त्यो स्पेस खाली छ।
तपाईँ त्यो सम्भावना देख्नुहुन्छ? त्यो स्पेस त राजसभाले लिइसक्यो त, ऊ पनि डेमोक्रेटिक शक्ति हो।
म आउँछु आउँछु आउँछु, पर्खनुहोस् न। दोस्रो कारण के भने राप्रपाको अबको गभर्नेन्स कस्तो हुन्छ, यिनीहरू कसरी जान्छन्, यिनीहरू कसरी जान्छन् भन्दाखेरि यसमा तिन चारवटा कुरालाई तपाईँले केलाउनुपर्छ। यानि कि राप्रपाको चुनौतीको बारेमा पनि तपाईँले केलाउनु पर्ने हुन्छ।
के हुन सक्छ राजसभाको चुनौती? मत त भारी त बोक्यो,
म आउँछु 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 आउँछु। पहिलो कुरो नेपाली समाजको मनोविज्ञान कस्तो छ भने असिनामा आकाशबाट असिना परे जस्तो फर्र एकैचोटि हुनु पर्यो भन्ने मानसिकता छ। राज्य व्यवस्था हो, it takes time भन्ने सबै कुरा चाहिँ टक्क स्विच अन गरेर त्यस्तो चाहिँ हुँदैन होइन।
जादुको छडी जस्तो च्वास्स छोएपछि हुनु पर्यो, स्विच अन गरे जस्तो बत्ती बल्न पर्यो।
त्यो चुनौतीको सामना गर्नु छ नम्बर 1। नम्बर 2, सबभन्दा ठुलो चुनौती यिनीहरूलाई यो ब्युरोक्रेसीको छ। नेपालको ब्युरोक्रेसी यति निकम्मा, कामचोर, स्वार्थी र आफ्नो फाइदा हुने भए गर्छ, नत्र भने कामै गर्दैन। र यो ब्युरोक्रेसीलाई ठेगानमा लाएन, तलाउन सकेन भने डेलिभरी नै हुँदैन। नम्बर 1।
दुई दुई भन्नुभयो,
2, र त्यसभित्र न्याय पनि पर्छ, न्याय पनि पर्छ, न्याय र अरू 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 अवयवहरू पनि त्यसभित्र पर्छन्। तपाईँ युनिभर्सिटी सुधार्न पऱ्यो नि, शिक्षा त सुधार्न पऱ्यो नि, मास्टर त त्यही नै हुन् नि कि होइनन् भन्दाखेरि यो सबै सुधार्नु पऱ्यो।
तिन।
मतलब भन्नु खोजेको त्यो त्यसैभित्र आउनुहोस् न, ब्युरोक्रेसी र यो अवयवभित्र। तेस्रो चुनौती छ सबभन्दा ठुलो, जुन डिजाइन, जुन मेहनत, जुन प्रचारबाजी र जेका लागि यो सबै चिज गराएर यिनीहरूलाई मलजल गरेर यहाँसम्म पुर्याइयो, त्यो शक्तिले यिनीहरूलाई मेरो यो गर्दे, त्यो गर्दे, त्यो गर्दे भन्ला कि नभन्ला? त्यो भनेको कुरो त नेपालको स्वार्थसँग त बाजिन्छ। मान्यो भने देश सिद्धियो, मानेन भने उनीहरूलाई सिद्ध्याइदिन्छ हो। त्यस कारणले यो ठुलो चुनौती पनि यिनीहरूसित छ। उनीहरू अड्न सक्नु पऱ्यो। कसरी अड्न सक्नु पऱ्यो भन्दा बीपी कोइराला जस्तो अड्न सक्नु पऱ्यो। म जेल परे पर्छु, मारिए मारिन्छु, म जे हुन्छ हुन्छ, तर म मेरो राष्ट्रलाई राजा जस्तो हुनु पऱ्यो। म मेरो देश विरुद्ध चाहिँ मैले गद्दारी गर्दिनँ भनेर अड्यो भने के हुन्छ भने जनताले बुझ्छ त्यो कुरो र जनताले फेरि यिनीहरूलाई नै वरण गर्छ। हो कि नि? बालनको ठाउँमा सालेन आउला, सालेनको ठाउँमा अर्को आउला, तर त्यो अड्यो भनेदेखि, अडेनन् भने के हुन्छ त? हामीलाई जसरी मतदाताले भनेको थियो नि, यत्रो वर्ष त हेरियो पछुताइयो भनेदेखि अब अर्को 5 वर्ष पछुताउनलाई के भयो त भन्ने जति जान्छ। त्यस हुनाले यो चुनौती उनीहरूसँग
भनेपछि रवि र बालेनको काम गराइमा काङ्ग्रेसको भविष्य छ।
त्यसमा पनि निर्भर छ, काङ्ग्रेसको मात्रै होइन, अरूलाई पनि निर्भर छ।
अनि जस्तो तपाईँले भन्नु
अब आउनुहोस् है नि, यो काङ्ग्रेसको मेजर दुईवटा कुरा भने मैले, यिनीहरूको काम गरेको शैली र आफ्नो प्राइम कुरो त उनीहरू आफ्नो काङ्ग्रेस आफ्नो एजेन्डामा, पुरानो मौलिक एजेन्डामा फर्कनु पर्यो।
यो दुईटा कुरा फर्केन भने त काङ्ग्रेसलाई तपाईँको अब राम भरोसे छोड्नु छ, यो त्यो तिनलाई कसैले बचाउन सक्दैन। अब रह्यो एमाले र नेकपा।
एमाले, नेकपा,
नेपालमा अब कम्युनिस्ट शक्ति घटेको इन्डियामा जस्तै हुन्छ, यो उठेको उठ्दैन, असम्भव, योभन्दा पनि घट्ने हो।
कम्युनिस्टहरू चाहिँ फर्किन सक्दैनन्
अब
एक ठाउँमा मिल्यो भने पनि।
एक ठाउँ मिले पनि केही लाग्दैन, 14 कि 16वटा पार्टी मिलेको होइन प्रचण्डसँग, केही लाग्दैन, त्यो सकिएको थियो होइन, त्यो पाटो भयो। अब तपाईँले सोधेपछि अब अहिले भन्नुभएको छ राप्रपाको भविष्य के हो? तपाईँलाई प्रष्ट भन्ने यिनै अनुहार, यही नाम, यही चुनाव चिन्हबाट पार लाग्दैन हो। तर यही एजेन्डा लिएर पार्टीमा आमूल रिस्ट्रक्चरिङ भएर समाजमा विद्यमान यो एजेन्डा बोक्ने समाजमा स्थापित मान्छेहरूलाई पनि मिलाएर एउटा नयाँ शक्ति निर्माण गरेर गयो भने त्यो कन्जर्भेटिभ फोर्सको नेपालमा भविष्य छ, त्यसको उदय हुन्छ र त्यो शक्तिले आफूलाई त्यसरी स्थापित गर्नुपर्छ। त्यो भयो भने घन्टीको यानि कि रासपाकोले जुन मैले अघि भनेका चुनौतीहरू छन् त्यो चुनौतीमा सामना गर्न नसकेको परिणाम चाहिँ यहाँ आउँछ।
भनेपछि राप्रपा र हलो चिन्ह खारेज हुनु पर्यो,
यो राप्रपा र हलो चिन्ह बिक्दैन अब,
खारेज हुनु पर्यो।
त्यसलाई मतलब त्यो चिन्ह बिक्दैन, अर्को ब्रान्डमा आउनु पर्यो के।
अनि भने कस्तो बना गणतन्त्रवादी बन्ने?
कार्यकर्ता सुन्नु अनि कार्यकर्ता त नभएका होइन नि, कार्यकर्ता त टन्न छन् नि। किनभने तपाईँको अहिले म त्यहाँ पाल्पा बसेर सबै पालिकाको अधिवेशनमा संलग्न भएर हिँडेँ नि त, कार्यकर्ता त छन् त, नभएको होइन। तर कार्यकर्ता जतिको पनि भोट आएन भने यहाँ तपाईँ कस्तो कुरा
अब त्यहाँ म आउँछु। त्यहाँ आउनुभन्दा अगाडि तपाईँले जस्तो काङ्ग्रेसको कुरा गर्नुभयो नि, काङ्ग्रेस आफ्नो पुरानो सिद्धान्तमा फर्केन भने
फर्केन भने र मतलब यिनीहरूको पनि काम गरेको शैलीमा भर पर्छ दुईटा।
अब कम्युनिस्टको त ग्राउन्ड जिरो नै हुने भयो,
उनीहरूमाथि आउने कुनै सम्भावना छैन। यो कम्युनिस्ट भोट घटेको
ल छैन। काङ्ग्रेसमा चाहिँ हामी काङ्ग्रेस बदल्छौँ, देश बदल्यो, देश बदल्छौँ भनेर एउटा शक्ति आयो, शेरबहादुरको अनुहार देखाएर भोट माग्न जान सकिँदैन भन्ने एउटा शक्ति आयो नि, युवाहरूको शक्ति आयो नि। हेर्दा त गर्छन् कि जस्तो पनि देखिया थियो, किन जनताले पत्याएन? रासोपा र त्यो काङ्ग्रेसको त्यो शक्तिमा त केही फरकै थिएन त, विचार पनि मिल्दो, सिद्धान्त पनि मिल्दो, किन पत्याएन त्यो शक्तिलाई?
यस्तो भयो, यस्तो भयो। के हुन्छ भने शेरबहादुरको अनुहार फालेर गगनको मात्रै ल्याउँदा पार्टी त त्यही हो नि, लिगेसी त्यही हो, चरित्र त्यही हो। के सुन्नुहोस् न, गगन थापा पनि 64देखि चाहिँ पार्लियामेन्टमा छन् होइन र, भन्नुहोस् न। अनि अर्को कुरो तपाईँ एउटा कुरो फरक छ है फेरि, के छ भने अहिले मैले पाएको आम जनमानस चाहिँ इभन यङहरू पनि अब राजा नभइकन हुँदो रहेनछ है, काङ्ग्रेसले गल्ती गरेको हो भन्ने चाहिँ बोध चाहिँ आम पब्लिकलाई भएको छ। तर उल्टा बोध के भएको छ भने यो बालेनहरू आएर राजा फर्काउँछ भन्ने आशा गरिन्छ मात्र।
हो तपाईँ राजावादीहरू राप्रपाकै मान्छेले भन्न थाल्यो रवि र बालेनले राजा फर्काइदिन्छन् भनेर,
तिनी भने भने तिनको त्यो नासमझपन हो, मलाई लाग्दैन।
फर्काउँछन् यिनीहरूले? किन यति धेरै आशा मरिहत्ते गरेर लाग्यो?
के गर्ने त, त्यस्तै बुद्धि छ त यो दुर्गति हुन्छ।
अब यो किन भन्दैछु मैले भने जस्तो काङ्ग्रेसमा अब तपाईँले देख्नु भएको सम्भावना
म आउँदै त्यो तपाईँले सोधेको प्रश्न आउँछु भन्दा काङ्ग्रेसलाई अनुहार त्यो फेस शेरबहादुरको ठाउँमा गगनको फेस हुँदैमा मात्रै पब्लिकले त्यो रूपमा पत्याएन कि के देख्यो भने काङ्ग्रेस पनि त्यही एमाले माओवादी जस्तै हो, त्यही हो,
गगन पनि त्यही हो, त्यसकारण पत्याएनन्। तर शेरबहादुर भइदिएको भए अझै शर्मनाक हुन्थ्यो।
त्यसकारण पत्याएन।
गगन आएर कम्तीमा 16-17 लाख मत भयो, एमालेको त त्योभन्दा नि कम छ, 37 सिटसम्म पुर्याए, शेरबहादुर भइदिएको भए 7 सिट पनि हुन्थेन भन्छन् नि त।
बेकार मलाई लाग्दैन, मलाई आधा आधा काङ्ग्रेस त सुत्यो नि त फेरि, त्यो पनि त छ नि त, सुतेन
आधा काङ्ग्रेस मात्रै लडेको छ यहाँ, दुई चिरा भएर गयो होइन त।
आधा काङ्ग्रेस त केही पनि गरेन के।
खै शेरबहादुर उता भोट हाल्नुपर्ने बेला सिङ्गापुर पुगे, प्रकाशमान बाहिर निस्केनन्, पूर्णबहादुर निस्केनन्,
तपाईँ एउटा कुरा भनौँ, अहिले काङ्ग्रेसले 5 ठाउँमा भोट हाल्यो
के भन्नुभयो?
क्या, अब 5 ठाउँमा भोट हाल्यो काङ्ग्रेसले,
कहाँ कहाँ
एउटा रुखमा हाल्यो हो, अर्को रुखलाई हराउनलाई उनीहरूले के सोचे भने घन्टी प्रतिस्पर्धी सोचेनन् के, एमाले नै प्रतिस्पर्धी भने एमाले पनि हाले, एमालेमा हाल्न नसक्नेले घन्टीमा हाले, होइन सुन्नुहोस् न, पख्नु न, अनि घन्टीमा पनि नहाल्नेहरूले फेरि कलमसँग, हिजो त कलमसँग मिलेको, अनि कलममा पनि हाले, हँसिया हतौडामा चाहिँ हालेनन्, र केही केही अपवादले हलोमा पनि हाले।
घन्टीमा हाल्न हलोमा हाले।
अब भन्नुहोस्, पाँच ठाउँमा बटाले काङ्ग्रेसले
त्यसकारण यो हालत भयो। अब एक ठाउँमा आउँछन् जस्तो गगन थापाले स्टन्ट गरे हुन् कि के हो, राजीनामा दिइरहेछन् नैतिकताको आधारमा भनेका छन्।
हो। अब मैले भन्न खोजेको कुरा के हो भने यही चिज गगनलाई जसरी राप्रपाप्रति रासोपाप्रति काम गरेको नदेखेर पनि विश्वास गरे, गगनलाई पनि फेरि त्यस्तै प्रकारको विश्वास गरे। कस्तो विश्वास गरे भन्दाखेरि राजीनामा दिए अनि आफैले बनाएर सर्वसम्मत बनाएर ल्याएको केन्द्रीय समितिले उनको राजीनामा स्वीकृत गर्छ, त्यो नाटक फेरि चुके हो।
फेरि चुके,
यही चरित्रको प्रतिको आशंका पब्लिकलाई पहिलेदेखि थियो गगनका प्रति, किनभने उदाङ्ग भयो, किनभने गणतन्त्रको एजेन्डाको प्रखर प्रवक्ता चाहिँ गगन थापा होइन, अनि पब्लिकले त त्यही हेरेका छ नि।
त्यो उदाङ्गो भयो हो।
अनि राजा फर्किनुपर्छ भन्ने पब्लिकले गगन थापालाई कसरी यो घन्टीलाई विश्वास गरे जस्तो गगनलाई किन विश्वास गर्छ त नि?
भनेपछि अब काङ्ग्रेसमा शेरबहादुरको नेतृत्वको 14औं महाधिवेशनको फेरि प्यारालाल जाने भनिरहेछन्, गगनको यता छ। काङ्ग्रेस एक हुने देख्नुहुन्छ कि दुई हुने काङ्ग्रेस देख्नुहुन्छ? एउटा राजा मान्ने काङ्ग्रेस, अर्को गणतन्त्रवादी काङ्ग्रेस होला जस्तो पो देखिन थाल्यो त्यहाँ त।
अब यस्तो हो, तपाईँले मलाई सोध भन्नुभयो, मैले त्यस्तो आफूले छोडेर हिँडेको घरमा यस्तो होस् भनेर भन्न त राम्रो कुरो होइन। नफुटोस्, पक्नुहोस् पक्नुहोस् पक्नुहोस्, नफुटोस्, सेटलमेन्ट होस्।
आउला नि एक ठाउँमा,
तर सेटलमेन्ट भए पनि यही एजेन्डा बोकेर सेटलमेन्ट गर्नुको के अर्थ छ?
त्यस कारण फुटोस् फेरि,
बरु यदि फुटेको एउटा किताले संवैधानिक राज संस्था होइन वैदिक सनातन हिन्दू अधिराज्य बोक्छ भनेदेखि चाहिँ फुटोस्, त्यो फुटेको शक्ति फेरि ठुलो हुन्छ, निकास पनि दिन्छ र त्यो शक्ति नै आउने निर्वाचनमा त्यो शक्ति नै सत्तामा पुग्छ।
त्यसले देशले निकास दिन्छ। अब यो प्रतीक्षा गरेर हेरौँ होइन।
अब त्यो त अब गर्नु प्रतीक्षा गर्ने भन्दा अरू के छ?
अब तपाईँको पार्टीमा आऊ, राष्ट्र संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना, सङ्घीयता खारेज, तपाईँहरूको मूल मन्त्र। नेपाली जनताको बहुसङ्ख्यक मानसिकता पनि यही देखिन्छ।
यही हो, यही हो। अनि अलिक
सङ्घीयता मन पराएको छैन, गणतन्त्र मन पराएको छैन, धर्मनिरपेक्षता मन पराएको छैन। राजा पोखराबाट आउँदा होस् अथवा झापाबाट आउँदा होस्, हजारौँ मान्छे सडकमा।
त्यो देखिएको
तपाईँहरूको एजेन्डा यही हो।
यही हो,
तर चुनावमा जब तपाईँहरू जानुहुन्छ मत चाहिँ 4% पनि पुग्दैन।
पुग्दैन।
एक अर्को राष्ट्रिय स्वतन्त्र पार्टीले गणतन्त्र उठाएको छ, यही व्यवस्थामा अवस्था परिवर्तन सम्भव छ भनेको छ। बालेन शाहले सङ्घीयता is best भनेका छन् आउँदा बित्तिकै। रवि लामिछाने पनि त्यही भन्छन्। उनीहरू राज संस्थाको कुरै उठाउँदैनन्, बरु राजाले चुनाव सारौँ भन्दा पछाडि सार्दैन, अगाडि सारो, 17 गते गरौँ, रोडबाट दिने कि भोटबाट जवाब दिने भनेर रविले सुर्खेतबाट जवाब दिए। आज मत ल्याउँदा उनीहरू झन्डै 50% ल्याउँछन्, राष्ट्रिय प्रजातन्त्र पार्टी 4% पुऱ्याउन्न। एजेन्डा तपाईँहरूको ठिक छ, जनताले होइन रासोपा चुन्छ, अनि तपाईँका राजा चाहिन्छ भन्ने शक्तिहरूले रवि र बालेनले राजा के भएर राप्रपालाई?
होइन अब होइन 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 सुन्नुहोस् न, तपाईँ यसरी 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 भन्नुहोस्। म यसलाई के भन्दाखेरि त्यो सानो दायराभन्दा माथिबाट हेर्छु कि मैले। पार्टीहरू भनेको साधन हो, एउटा माध्यम हो। साध्य के हो भने नेपालको अक्षुण्ण नेपाल र नेपालीको सर्वाङ्गीण विकास साध्य त्यो हो। एउटा कुरा त सकारात्मक छ नि, तपाईँले पनि स्वीकार गर्नुभएको छ, मैले पनि स्वीकार गरेको छु, सबैले स्वीकार गरेका छन्। नेपाली जनमानसमा अब राजा नभइकन हुँदैन र हाम्रो पहिचान र हाम्रो आफ्नो ऐतिहासिक कुरा चाहिँ यो हिन्दू अधिराज्य हुनुपर्छ भन्ने कुरामा आम जनमानसमा यो कुरो रियलाइज भयो र त्यो जनमत बढ्दै गयो, बढ्यो। तपाईँ त्यो कुरो काङ्ग्रेसले नबोकोस्, राप्रपाले नपत्याउन्, सो what. जसरी घन्टी निर्माण भएर आयो त्यस्तै गरी भोलि त आखिर यही समाजमा यो एजेन्डा बोक्ने चाहिँ एक सय एक मान्छेहरू छन्, उनले निर्माण गर्लान् नि त। कमसेकम तपाईँ हातका कहाँ तपाईँको एउटा कुरो के भने हातखुट्टा उचाल्ने भन्ने कुरै छोडिदिनुहोस् न।
तपाईँले हातखुट्टा उचाले हो, अब ताने हो
मेरो मकसद, तपाईँले मेरो मकसद के हो भने म कुन पार्टीमा हुन्छु, कहाँ हुन्छु, के हुन्छु, म त्यो ठाउँमा पुग्छु पुग्दिनँसित मलाई मतलब छैन। मलाई मतलब के छ भने मैले अघि नै भने, मलाई मेरो नेपाल र मेरो नेपालीको विकास, त्यो के कुन भन्दाखेरि संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र हाम्रो विश्वमा हाम्रो पहिचानको लागि र हाम्रो आफ्नो पहिचान पनि विभिन्न सबै किसिमको पहिचान जोगाउनको लागि वैदिक सनातन हिन्दू अधिराज्य, मेरो एजेन्डा, मेरो कुरा त्यति हो। त्यो चिज स्थापित हुन्छ र त्यो चिज स्थापित कुनै जुनसुकै शक्तिले पनि गर्छ भने म सलाम गर्छु।
त्यो माने, तर तपाईँको पार्टीले यही एजेन्डा बोक्छ, राजा चाहिन्छ भन्ने बहुसङ्ख्यक छन्, भोट हाल्दा 4% आउँदैन, राजावादीले पनि नहाल्यो होइन, राजावादीले पनि नहाल्यो राप्रपालाई भोट किन किन?
तपाईँलाई मैले अघि नै भनिसकेँ, तपाईँलाई हालेनन्, पत्याउँदै पत्याएनन्।
अनि त्यो पार्टी किन चाहियो?
हो त तेरिका बिगडन मैले गरेर बिगडन हुन्छ?
विघटन गर्नु न
मैले अघि नै भनिसकेको छु तपाईँलाई, राप्रपाको नाम पनि बिग्दैन, अब राप्रपाको चुनाव चिन्ह हलो पनि बिग्दैन र यो चेहरा पनि बिग्दैन।
भने सक्यो, यो चाहिँ सक्यो, यो फेज सक्यो।
यो फेरि अशक्य हो। अब सुधारेर आउनु पर्यो।
त्यसो भए तपाईँको पार्टीमा चाहिँ, अरू पार्टीमा चाहिँ नैतिकताको आधारमा राजीनामा दिने कार्यक्रम सुरु भयो, तपाईँको पार्टीमा तपाईँको अध्यक्ष चुनाव हार्नु भएको छ, तपाईँका पदाधिकारीहरू पनि लगभग चुनाव हार्नु भएको छ, एउटा ज्ञानबहादुर शाहीले इज्जत जोगाइदिएका छन् जुम्लाबाट, त्यो कमिटी किन विघटन नगर्ने? तपाईँको सभापति, तपाईँको अध्यक्षले राजीनामा किन नदिने? खोइ राजीनामा मागे।
होइन, सुन्नुहोस् सुन्नुहोस् न, मैले यो उठाएको कुरो चाहिँ अब उठाएँ उठाइनँ, कहाँ उठाएँ कि भन्ने, तपाईँ पख्नुहोस् न, तपाईँ पत्रकार हो, तपाईँ त स्वतन्त्र हुनुहुन्छ नि।
अरू पार्टीमाथि अमला तपाईँहरू निर्मम ढङ्गले उठाउनुहुन्छ, खोइ राजेन्द्र लिङ्गदेनको राजीनामा मागे, दिने कि नदिने?
यही प्रश्न तपाईँ माइक्रोफोन लगेर राजेन्द्र लिङ्गदेनलाई सोध्नुहोस् न, why not you give the resignation भनेर भन्नुहोस्
तपाईँको विचारमा दिनुपर्छ कि पर्दैन?
न। मेरो विचारमा दिनुपर्छ।
खै त मागे।
अब त्यो माग्ने ठाउँमा आएमा मागौँला, पब्लिक बिग्ने
अनि तपाईँहरूको त्यो समानुपातिक 4 जना पाउनु भएको छ, त्यही पनि नेताको श्रीमतीले बनाउनु पर्छ, कहिले नेताको आफन्तले बनाउनु पर्छ, अरू छैनन्
त्यही प्रश्न सोध।
छैनन्। खोइ दलित, दलित खोइ।
त्यस्तै चरित्र तरिका सुन्नुहोस् न, नकोट्याउनुहोस् न, पख्नुहोस् न। मैले अघि नै भनिदिइसकेँ नि, चरित्र त्यही छ, आचरण त्यही छ, त्याग भन्ने छैन भनेर मैले अघि नै भन्दिनँ। त्यसले पुगिहाल्यो नि।
अनि चुनाव भर्खर सकिया छ, चुनाव सकिया छ,
हले पढ्नुहोस् न, हले त भनेर जानेपछि किन कोट्याइराख्नु पर्यो?
होइन, चुनाव सकिया छ, जसले त्यो पार्टी कार्यालय धुम्मा रहेको घर दिएका छन्। हिजो हामी सुन्थ्यौँ कमल थापाले समानुपातिकको सांसद बन्नका लागि घर बुझाएको पार्टी कार्यालय भयो अरे भने दिल विकास भण्डारीलाई पार्टीबाट निकालिदिएछ, सुरेश आचार्यलाई पार्टीबाट निकालिदिएछ। के गरे भने कि राप्रपाले?
तिनीहरूलाई मात्र किन, त्योभन्दा पहिले मुकुन्द श्याम गिरीलाई पनि त हो, त्यसलाई पनि
त्योभन्दा अगाडिको कुरा भयो, चुनाव लगत्तैको कुरा गर्दैछु। अझै पनि यति हारेर भित्तामा पुगेर पनि तपाईँहरूले चित्त बुझेन।
तपाईँहरूलाई नभन्नुहोस् न, तपाईँहरू भनेर मलाई किन भन्नुहोस्?
अब के गर्नु त? नयाँ पार्टी बनाउने, नाम फेर्ने, चिन्ह फेर्ने।
मैले त अघि नै भनिसकेँ
अब कि त्रिशूल राख्नुहोस् कि शङ्ख राख्नुहोस्। हेर्नु त घन्टीमा कति आकर्षण हुँदो रहेछ, त्यो हलो बोकेर को जान्छ? अब जम्मै विदेश पठाउने छोराछोरी युवा विदेश पठाउने अनि जोत्ने।
होइन, मैले भनिसकेँ होइन, मैले अघि नै तपाईँलाई सुन्नुहोस् न, मैले कुराको चुरोमै तपाईँको जस्तो चाहिँ यो मिडियाको नाम छ त्यस्तै मैले चुरो कुरोमै पुगेर भन्थेँ।
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी र हलो अब बिक्दैन, बिक्दैन, क्लियर हुनुहुन्छ?
यो ब्रान्ड बिग्दैन, फिनिस्ड फिनिस्ड, बिग्दैन,
तपाईँको बैठकमा यो प्रस्ताव राख्नुहुन्छ
राख्छु।
भने राप्रपा अब नयाँ नामबाट आउँछ, किनभने राजावादीले पत्याएनन्।
कहाँ किन पत्याउनु?
यत्रो राजा, त्यो राजाको स्वागत गर्न आउनेले मात्रै भोट हाल्दैन।
होइन, हामीलाई हाम्रो मुखै भन्थ्यो त, तपाईँहरू राप्रपाले राजा ल्याएर ल्याइन्छ र ल्याइँदैन भनेर।
कसको कमजोरी हो? राजेन्द्र लिङ्गदेन, पशुपति शमशेर, प्रकाश चन्द्र, धवल शमशेर।
अनि ऊ पहिले लिगेसी अब सुन्नुहोस् न, धवललाई त त्यो क्याटेगोरीमा राख्नु मिल्दैन होइन, तर अब यो त अब पहिलेदेखि आएको, पहिलेदेखि आयो, पुरानो हिस्ट्री नै त्यही छ, पाएपछि खान गइहाल्ने।
भनेपछि राप्रपाको सटर बन्द गरे हुन्छ, राप्रपा नामको।
राप्रपा नामको सटर
तपाईँले नि यति भनेपछि म अगाडि बढ्ने ठाउँै भएन। अब राजालाई दोष दिइरहेको छ, 99% कमजोरी राजाले त्यो वक्तव्य ननिकाल्दै भए तपाईँहरू चुनावबाट बाहिर आए हुन्थ्यो नि त, राजालाई सपोर्ट गर्दै भए किन नआएको तपाईँहरू?
मैले भनिसकेँ। के फरक पर्थ्यो त, के हुन्थ्यो त, के हुन्थ्यो, के हुन्थ्यो?
पर्दैन थियो। काङ्ग्रेस र एमालेलाई दबाब पर्थ्यो होला नि।
चुनाव जित्छु पार्लियामेन्टमा जान्छु भन्ने त्यो ह्याङओभर थियो नि त,
अब यति भन्छु है अन्तिममा, एउटा खुट्टा गणतन्त्रमा र एउटा खुट्टा राजतन्त्रमा राख्दा तपाईँहरूको यो हालत भएको हो।
त्यो पनि हो, त्यही त हो नि, त्यही त हो नि।
क्लियर छैन नि त तपाईँहरू राजावादी कि
होइन, एजेन्डा बोक्ने पब्लिकको मन अनुसारको, आचरण र चरित्र चाहिँ मतलब ठ्याक्कै उल्टा।
हो, त्यसकारण सटर बन्द गरिदिए हुन्छ।
त्यो त
हामी त त्यही भन्छौँ, यो एउटा पार्टी कम भयो भने
सटर बन्द नभनौँ, अब त्यसलाई
होइन, राप्रपाको सटर बन्द, अर्को कुनै होइन।
प्यान नम्बर पनि चेन्ज गर्नु पर्यो, साइन बोर्ड चेन्ज गर्नु पर्यो।
अहिले तपाईँहरू चाहिँ किराना पसल गर्नु भएको थियो, अब तपाईँहरू त्यहाँ डेरी खोलिदिनुहोस्,
होइन, किरानै पसल गर्नुहोस्, तर कुरा के भने साउजी पनि परिवर्तन हुनु पर्यो, अब तपाईँको साइनबोर्ड पनि चेन्ज आउनु पर्यो, अनि डेन्टिङ पेन्टिङ पनि त्यही प्रकारले गर्नु पर्यो।
पुरानो तरिकाले हुँदैन, होइन भने अस्तित्व सङ्कटमा छ।
नभए भने त सामान त छ नि त त्यहाँ।
होइन, त्यो त म्याद गुज्रिसक्यो, अब त्यो एक्सपायर भइसक्यो,
होइन, सामान भनेको एजेन्डा हो, होइन, सामान भनेको एजेन्डा हो।
मिति गइसक्यो नि,
त्यो एजेन्डाको डिमान्ड झन्भन्दा झन् बढ्दै गएको छ।
तर मार्केटिङ गर्न सकिएन।
मार्केटिङ त गर्नै पर्दो रहेनछ, मार्केटिङ गर्नु परि नै रहेनछ। कुरा के भनेदेखि यो सामान बेच्ने मान्छे इमान्दार हो भन्ने कुरा पब्लिकलाई विश्वास हुनु पर्यो।
भनेपछि दुई नम्बरी सामान बेच्नु भएन,
यस्तो भयो होइन?
एउटा नाम गरेर अर्को बेच्यो क्या त्यहाँ।
सामान ओरिजिनल राखे पनि पब्लिकले चाहिँ यो चोट्टा छ व्यापारी, यसले चाहिँ फटाइ गर्छ भनेर पत्याएनन् कि।
व्यापारी चेन्ज गर्नु पर्यो।
व्यापारी चेन्ज गर्नु पर्यो, व्यापारी पनि चेन्ज गर्नु पर्यो, पुरानो साउजीको ठाउँमा अर्को नयाँ साउजीको पसल हुनु पर्यो कि।
हस्, त्यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस् हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस्।